दर्शकबिन, अन्तत 14 वर्षीय आफ्नै छोराले आफ्नो आमालाई हात्तीले स्कुटरबाट लछार पछार गरेर मारिदिएपछि आमाको लासलाई काँधमा बोकेर मसान घाटतर्फ लगेर दागबत्ती दिएका छन्। सयौं मलामीहरूको चल्यो रुवाबासी।
खेरि चाहिँ मान्छेको अवस्था चाहिँ कस्तो थियो भन्नुहुन्छ भने घोप्टो परेको, तपाईँको घोप्टो परेको थियो।
देखाउनुहोस् त कस्तो थियो पोजिसन।
यो खुट्टा चाहिँ अब यसरी लम्पसार परेको होइन, यो खुट्टा चाहिँ यसरी खुम्च्याएको, तपाईँको यो कम्मरको भागमा टेकेको रहेछ होइन।
हजुर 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 हजुर।
तपाईँको यो खुट्टाहरू चाहिँ तपाईँको यो एउटा खुट्टा चाहिँ झिरिप्पै नै, हड्डी भन्ने एउटा केही नै थिएन।
एउटा केही थिएन, केही थिएन। त्यो चप्पल छ नि त्यहाँ त्यो भुइँमा, त्यो स्यान्डलहरू हो, त्यो चाहिँ
हजुर हजुर, ठ्याक्कै यहीँ नै हो, ठ्याक्कै यहीँनिर हो, यहीँनिर हो।
यहीँ लडिराखेको अवस्था।
यहाँनिर चाहिँ तपाईँको यो ठ्याक्कै यो भाग चाहिँ उहाँ उसको यो कम्मर चाहिँ, यो कम्मरको भाग चाहिँ यहाँनिर थियो र तपाईँको दाहिने खुट्टा यता तन्केको होइन, देब्रे खुट्टा यहाँ खुम्चेर बसेको, त्यो देब्रे खुट्टा चाहिँ तपाईँको एउटा हड्डी भन्ने सायदै थिएन जस्तो लाग्छ त्यस्तो।
देब्रे खुट्टामा।
दर्शकबिन, यति बेला कतारबाट आफ्नै श्रीमान आफ्नो श्रीमतीलाई हात्तीले स्कुटरबाट तानेर लछार पछार गरेर मारिदिएपछि उनी यति बेला घर आइरहेका छन् र घर आइसकेपछि आफ्नो श्रीमतीलाई, आफ्नो छोरा र सारा मलामीहरूको साथमा यस पश्चात उहाँहरूले मसानघाटतर्फ लाने क्रम जारी छ र यो अन्त्येष्टि कार्यक्रमको अन्तिम भाग हामीले ल्याएर आएका छौँ। दर्शकबिन, उहाँको 14 वर्षीय छोरा धुरु धुरु रोएका छन् भने उहाँको श्रीमान पनि धुरु धुरु रोएका छन्। दर्शकबिन, यो भिडियो हेर्दा सारा गाउँले र सारा नेपालीहरूको मन रुन सक्छ। हात्ती संरक्षण र नियन्त्रणमा सारा नेपालको नेपाल सरकार र स्थानीय सरकारहरूले यसलाई र वन विभागले चाहिँ चासोको विषय लिएर हात्ती नियन्त्रण गर्नु आजको आवश्यकता पनि देखिन्छ। एकैछिन अब हामी यो भिडियो सामग्रीतर्फ लागौँ। दर्शकबिन, यति बेला हामी झापाको यो बुद्ध शान्ति गाउँपालिकाको यो टिमाई खोलामा छौँ। यति बेला हामी चाहिँ यहाँ दाह संस्कार गरिरहेको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। 34 वर्षीय सम्झना श्रेष्ठलाई नजिकैको जङ्गलमा झापाको बुद्ध शान्ति गाउँपालिका र मेची नगरको चाहिँ बोर्डरमा हात्तीले स्कुटरबाट चाहिँ घर फर्किँदै गरेको अवस्थामा लछार पछार गरेर मारिदिएको अवस्था थियो। यति बेला उहाँको आफ्नै छोराले आफ्ना आमालाई आफ्नो आमाको यो मृत लासलाई काँधमा बोकेर उनीले मसान घाटतर्फ लाँदै गरेको यो दृश्य देखाउँदैछौँ। दर्शकबिन, यो दृश्य देख्दा कसको मन रुँदैन होला र दर्शकबिन, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, यति बेला हामी यो चाहिँ झापाबाट हामीले उठाइरहेको केस अत्यन्तै डरलाग्दो केस र अत्यन्तै मन रुहाउने केस रहेको छ।
मेरो छेउमा हो तिमी, म मेरो छेउमा हिँड ल, मेरो छेउमा हिँड है। ओके, एकछिन चाहिँ ओके। के चाहिँ त यहाँ ल। ओके ल, आऊ त यता आऊ। सन्जय मिर त्यो कहाँ गएछ? ए श्रीमान।
हस्बेन्ड होइन?
हजुर, उहाँको श्रीमान। भयो, जाउँ यता जाउँ, आउनु।
दर्शकबिन, यति बेला आफ्नो श्रीमान चाहिँ कतारबाट फर्किसक्नु भएको छ भने आफ्नो मृत आमालाई आफ्नै छोराले दागबत्ती दिने क्रम जारी छ। यति बेला दागबत्ती दिएर चाहिँ छोराले आमालाई चाहिँ अन्तिम विदाई गरिरहेका छन्। छोरा यति बेला टुहुरा भएका छन् भने छोराले दागबत्ती दिँदा सयौँ उपस्थित मलामी जनहरूको आँखाबाट आँसु धरधरी चुहिएको छ। दर्शकबिन, भिडियो देख्दा सारा मलामीजन र सारा गाउँलेहरूको मन रुन सक्छ। करिबम यहाँ हामी 2000 भन्दा धेरै मलामीहरूको उपस्थिति देख्न सक्छौँ।